घर अगाडि आँगनमा यति राम्रो फुल छ हाम्रो चाहिँ। मेरो चुल्टा त क्या लामै लामो भयो त यो चुल्टा त। समात्नु त धुम यति छ, परालमा पराल चाप्दै हुनुहुन्छ। Hello guys, welcome back to the new video, new vlog. नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। म फेरि नयाँ भिडियो लिएर हजुर सामु हिमालय आइसकेको छु यति बिहानै र।
जा जा पराई जा।
अनि हजुरहरू के गर्दै हुनुहुन्छ? अनि जहाँ भयो नि स्वस्थ हुनु, व्यस्त हुनु साथीहरू। यी हाम्रो घरनिर यस्तो फुल फुलेछ, यति राम्रो राम्रो फुल फुलेछ। आहा, यस्तो राम्रो फुल फुलेछ हाम्रो घर अगाडि आँगननिर। अनि मैले चाहिँ बिहान कति 7 बजिसकेको छ भिडियो स्टार्ट गरेको छु। अनि हामी चाहिँ आज किनेको पराल छ, किनेको पराल लिन जाँदैछौँ म अनि बुवा। अनि किनेको पराल छ, त्यही लिन जाँदैछौँ हामी चाहिँ। अनि यो फुल हाम्रो चाहिँ यति राम्रो राम्रो फुले पो छ। बुवाले परालको भारी हाल्दै हुनुहुन्छ। यी परालको धुम यति छ। परालको गोसाइनी हाँसिरहेछिन्। हामी पराल लिन आएको छौँ। यी दुई बारी चाहिँ लगिसक्यो, अब अझै छ। कति बारी जति हुन्छ, धेरै हुन्छ होला नि।
4 भयो होइन? 4 भयो, यसो 5 होइन?
5 भारी, भारीको अनुसार किनेको, भारी के डोरीको अनुसार किनेको। अनि हामीले 5 डोरी भइसक्यो।
5 भयो, डोरीमा 3 5 भयो। है अब 5 भयो, अब 5 डोरी अरू लैजाने, 10 डोरी मात्रै लैजाने हो, लैजानु न, फरक छैन।
कति डोरी हुन्छ अब? लैजाने के लैजाने अरे।
5 भएछ र अब 5।
अनि यी पराल त अझै धेरै छ यिनको पराल चाहिँ हामीले चाहिँ यति किन्दैछौँ। यी पराल ए गोरु भैँसीलाई खान सजिलो हुन्छ पछि घाँस नभएको बेला, त्यही भएर हामीले यहाँ पराल किनेर राखिरहेछौँ। घरमा पनि छ नि त पराल, त्यही पनि अब अलिअलि पछि चाहिन्छ भनेर गोसाइनी मुसु मुसु हाँसिरहेछ नि। किन रुनु पर्यो र नि? अँ हाँस्नु पर्यो। मैले चाहिँ पराल ल्याएर आइसकेको छु घरमा। यस्तो आँटीमा हामीले चाहिँ पराल यी यस्तो आँटीमा राख्ने गरेको छौँ। हो यस्तोमा राखेको छौँ हामीले चाहिँ पराल। भुस पनि छ, पराल पनि छ। अनि अब यहाँ मैले चाहिँ यहाँ राख्न जाँदैछु पराल चाहिँ। अनि मम्मी किन्नु त यहाँ किन्न त। 3 बारी जति ल्याएर आइसकेँ मैले चाहिँ पराल। अझै अरू लिनु छ पराल चाहिँ, अब फेरि लिन जाँदैछु मैले। भान्सा गर्दै पराल लिँदै गरेको। यी हाम्रो चाहिँ फुल यति राम्रो राम्रो छ। यी घर अगाडि आँगनमा यति राम्रो फुल छ हाम्रो चाहिँ। यति राम्रो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले फुललाई। कति राम्रो राम्रो फुल छ यो। अनि अब फेरि म पराल लिन हिँडेको। आया, म पराल साट्दै हुनुहुन्छ, पराल साट्दै हुनुहुन्छ बुवाले। मैले फेरि ओसार्दैछु। अब थोरै छ, आधा उधी जति ल्याइसक्यौँ, अब आधा थोरै छ, थोरै लिँदैछु। अलिकति घाम चर्किन्छ, त्यही भएर बिहानभरि ओसारिरहेको। अनि अब थोरै थोरै छ लिनलाई। अनि फेरि हिँडेको हामी। अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ। हामीले प्याज उखाल्दैछौँ। बिहान पराल बोकेको, हामीले चाहिँ पराल बोक्यौँ, पराल बोकेर पनि भ्याइसक्यौँ। अनि प्याज उखाल्दैछौँ। यी यस्तो छ प्याज, जमिन साह्रो छ। यी प्याज यति सानो सानो छ, कोही कोही ठुल्ठुला छ, कोही फेरि सानो छ, मसिना छ। अनि हामीले उखाल्दैछौँ। यति उखाल्नु छ। मम्मीले उता उखाल्दै हुनुहुन्छ, मम्मीले फेरि उहाँ उखाल्दै हुनुहुन्छ मम्मीले। अनि मैले यतातिर उखाल्दैछु। यी यतातिर मसिना मसिना छ, बारी साह्रो छ। यी यस्तो साह्रो छ। अलि अस्ति फेरि पानी आएर त कौलो भएको थियो, अहिले त साह्रो भइसक्यो, जमिन पनि साह्रो भइसक्यो। अनि अब दिउँसो 3 बजिसकेको छ, हावाहुरी लागेको छ, हावा लागिरहेछ। अनि अब अहिले त अलिक शीतल भइरहेछ, दिउँसो चाहिँ त काम गर्नु सकिँदैन। अनि अब अहिले चाहिँ अलिअलि फेरि हावा चलेर शीतल भइरहेछ। अनि म शीतलमा बसेर फेरि यहाँ प्याज उखाल्दैछु। अनि प्याज उखालेर फेरि हाम्रो डोरी बनाएर अनि घाममा सुकाउने हो, चुल्टा बाटेर घाममा सुकाउने हो, पछिसम्म पनि कुहिँदैन भनेर। अनि अब के कस्तो हुन्छ मेरो भिडियो हेर्दै गर्नु, स्किप नगरेर हेर्नु, लाइक सेयर सब्सक्राइब पनि गर्नु है साथीहरू। ए हाम्रो प्याजको गाना चाहिँ ठुलो भनेको यो रहेछ, अलिअलि ठुला पनि छ, अरू नत्र यी हजुरकोतिर कतिको फलिरहेको छ प्याज ए भन्नु, कमेन्ट गर्नु है। कुटो पनि यस्तो भयो, फोटो पनि खिचायो। के साह्रो साह्रो भयो नि, फोटो पनि खिचाउँछु है। साह्रो साह्रो छ गाना चाहिँ, साह्रो साह्रो
भयो भयो।
चाहिँ हामीले उखालिसकेका छौँ। यी यति भएको छ प्याज, मम्मीले र मैले उखालिसकेको छु। प्याज चाहिँ साह्रो छ, जमिन साह्रो साह्रो छ। अब चाहिँ हामीले प्याज लगेर घरतिर लाग्यौँ। ल बनाउँदै हामीले चाहिँ ए यस्तो चुल्टा बनाउनु लाग्यो हामीले चाहिँ,
ल अलि काट।
बाजे बाजे
यस्तो चुल्टा,
के
स्कुल होमवर्क गर्नलाई
यस्तो चुल्टा।
चिया खाएर गिलास गइस
ए मेरो चुल्टा त क्या लामै लामो भयो त यो चुल्टा त, समात्नु त उतापट्टि छेउमा। ए हाम्रो चुल्टा प्याजको चुल्टा हाम्रो यस्तो भएको छ। यी बुवाले बनाउनु भएको यस्तो, मैले यस्तो बनाएको छु, मम्मीले पनि यस्तो बनाउनु भएको, यी यस्तो बनाउनु भएको। हामी प्याज बनाउँदैछौँ। यी बुवाले फेरि डोरा काट्दै हुनुहुन्छ, अनि मम्मीले फेरि यहाँ बुटल्दै हुनुहुन्छ, यता फेरि यहाँ खाप्चो तर्दै हुनुहुन्छ, खाप्चो पनि कति तरेको। प्याज बनाएर सकिसकेका छौँ। यी हामीले चाहिँ प्याज बनाइ सकिसकेका छौँ। यी मेरो बाबुले पनि प्याजभरि टिपेर विपत्तै गरेछ। यी हाम्रो प्याजका मुठा यत्र यत्र छन्, यी यत्र यत्र छन् मुठा चाहिँ हाम्रा प्याजको पात यति धेरै छ। यता छ, यता छ। प्याज चाहिँ खासै गाना लागेको छैन, सानो सानो यत्र यत्र छन् गाना चाहिँ, तर आफूलाई खाने चाहिँ हुन्छ, वर्षभरि खाने भए त भइहाल्यो। अनि हामी चाहिँ बनाइसकेको छौँ। हामीले चाहिँ अब म चाहिँ भान्सा गर्न सुरु गर्नुपर्ने भयो, भान्सा गर्न पर्ने भयो। अब यो बुटलेर यो घुसेनहरू त गोरु भैँसीले खान्छ, प्याजहरू चाहिँ अब अलिअलि खान्छ, गोरु भैँसीले पनि खान्छ, मान्छेले पनि खाने। अनि हामी अब यो चाहिँ राख्छौँ, आँटीमा राख्नु त होला नि यो
मुन्टो काट।
नि बुवा, यिनी आँटीमा राख्नु त होला, कहीँ रहँदैन,
के आँटी किन लाग्ने हामी भित्र कोठामा लाग्ने तलतिर
सुकाउने होइन र
तल भुइँमा राखिदिने, त्यहीँ सुकिदिन्छ क्या त्यहीँ
कुहिने हो नि फेरि।
कोही ल किन होला तल फेरि गयो कोठा लाग्यो क्या त्यो काट्ने हो कि सेउला काट्ने हो त्यो घाँसभरि।
ल ल ल
ल यी हो यो हामीले त्यो बनाउने हो यो।
चाहिँ यति भएको छ। यी हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु, अनि हजुरहरूले माया यस्तै माया साथ सपोर्ट दिइरहनु। मैले भोलिका दिनमा अझै राम्रो राम्रो भिडियो बनाएर हजुर सामु लिने नै छु। अनि अब भान्सा गर्न सुरु गर्नुपर्ने भयो मैले चाहिँ। अब के बेलुका कति 4-5 बजिसकेको छ, अनि गर्मी छ, अलिअलि गर्मी छ। अब आज अहिले चाहिँ अब रोटी हाल्दैछु, ए यतातिर रोटी हाल्दैछु। गर्मी हुन्छ भित्र चाहिँ, हामीले भोलि चाहिँ एक दुई दिन भयो भित्र भान्सा गर्दैनौँ, गर्मीले भित्र बस्नै दिँदैन, त्यही भएर हामीले चाहिँ रोटी मैले चाहिँ बाहिर हाल्दैछु। अनि रोटी तरकारी पनि पकाइसकेँ, रोटी हाल्दैछु गाइजहरू। अब के कस्तो हुन्छ मेरो भिडियो हजुरहरूले हेरेर साथ सपोर्ट दिनुहोला। आगो फेरि बलेको छैन, यो आगो पुत्ताइरहेछ, आगो चाहिँ बलेको छैन। रोटी अलिअलि डरिरहेछ, अनि अब धेरै रोटी हाल्दिनँ क्या, त्यही भएर रोटी डराएको डराइमा मैले चाहिँ रोटी चाहिँ डरेर कालो कालो भएको छ। अनि अब
भिडियो के कस्तो लाग्छ गाइस, फुल वाच हेर्नुला, सबै लाइक सब्सक्राइब गर्नुला भन्दैले आजको हाम्रो भिडियो के कस्तो हुन्छ अनि कमेन्टमा भन्नुहोला, अनि लाइक सब्सक्राइब गर्नु नबिर्सिनुहोला।
आजको हाम्रो काम यस्तो मम्मीको।
आजलाई बिदा, बाई।